सीमा, ए सीमा, कहाँ गएछ?
को हो? म आउँदैछु। ओहो सिमोन, तिमी सन्चै छौ?
एकदम सन्चै छु। प्रभुले मलाई एकदम आराम राख्नुभएको छ।
अनि तिमीले शान्ति पायो भनेथ्यौ, कस्तो शान्ति पायौ त नि?
तिमी पनि परमेश्वरको विषयमा जान्न चाहेको रहेछौ।
भन न त भन, कस्तो शान्ति पायौ?
होइन, सबै कुरा भोलि भनौँला।
ल ल, तिमी पनि टाढैबाट आएको, थके लाग्यो होला, भित्रै गएर कुरा गरौँला नि है। आऊ।
हुन्छ।
ओइ झलराम, के छ? मलाई गणेश चाहन्छु पुऱ्याइदिए।
हुन्छ, आउनुहोस् न। तपाईँ पनि के कुरा गर्नुहुन्छ, बस्नुहोस्, आउनुहोस्। दाइ पैसा जोसुकै भए पनि के भयो, मेरो त मेहनतको कमाइ हो, चाहियो नि। मेरो पैसा त दिनु पर्यो नि दाइ, मेहनतको कमाइ हो, यसरी कहाँ हुन्छ र?
ओइ, तैँले मलाई चिन्दैनस्? म यो सहरको डन हो भनेर। हँ, खोजेको होस्।
सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि तिमी सङ्गीत होइन?
मलाई एक बोतल रक्सी दिनुहोस् न।
तिमीले रक्सी खान्छौ? एकछिन है, म ल्याउँछु। तिमी त विदेश गएको होइन र? ए लौ रक्सी।
साउनी, पैसा भोलि दिन्छु है।
ल ल हुन्छ।
सङ्गीत, कहिले आएको तिमी?
देख्न अहिले आएको।
सन्चै छौ? यो के भएको तिमीलाई? तिमीले मलाई चिनेनौ?
कस्तो म चिन्दैन कसैलाई।
हुन त तिमीले मलाई कहाँ चिन्थ्यौ र? तिमीले मलाई कहिले साँचो माया गरेकै कहाँ थियौ?
मैले तिमीलाई भने? Never. No way.
धिक्कार छ मलाई, तिमी जस्तो मानिससँग म प्रेम गर्नु पुगेछु। मेरा यी बगिरहेका आँसुले तिमीलाई सराप दिनेछ। सङ्गीत, तिमीले यो जन्म त के, हजार जन्मसम्म पनि म जस्तो माया गर्ने मान्छे पाउने छैन। सङ्गीत, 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 के भयो तिमीलाई? सङ्गीत, सङ्गीत, के भयो तिमीलाई? सङ्गीत, उठ न। सङ्गीत,
Don't trust me.
सङ्गीत, सङ्गीत।
सुनिता, तिम्रो सम्झना र यादले मलाई पल पल सताइरहेको छ।
के हो त फोटोसँग पो हेरेर रुँदै बसेस् त, तेरो लभ परिचय के हो?
के गर्ने झमकलाल, जीवनमा धन कमाउने ठुलो धोको थियो, तर के गर्ने, त्यो एउटा सपना व्यर्थको सपना मात्र भयो। हाम्रो जिन्दगी अर्को ओह्रालोतिर धकेलिँदैछ।
होइन, यो ओह्रालो भनेको त धेरै सुनेथे, तर यो अर्को ओह्रालो भनेको चाहिँ के हो?
तैँले बुझ्दैनस् झमकलाल, अर्को ओह्रालो भनेको त जुन बाटो हिँडिरहेको छस् त्यो बाटो छोडेर अर्को बाटोतिर मोडिनु हो। सायद तेरो र मेरो भेट पनि अन्तिम हो। म भोलि नै गाउँ जाँदैछु।
त्यसो भए जाउँ न त जाउँ, तँलाई उहाँ सुनिताले कुरिरह्यो होला। जाउँ साथी जाउँ।
साउनी, ए साउनी, पसलमा को हुनुहुन्छ?
म छु, तपाईँलाई के चाहियो होला?
यसो टाउको दुखिरहेको थियो, एक बोतल रक्सी दिउँ न।
पर्ख्नु है, म भरेर दिन्छु।
ओए हेर्न त, सर भएर पनि रक्सी खाँदैछ, हामी पनि खाने है।
ल साउनी, म गएँ।
ल ल हुन्छ।
छ्या, यो बालकृष्ण सरले कसरी खाएको होला, कस्तो तितो।
यिनीहरूले के गर्दो रहेछ? समीर, समीर, तिमीहरूले बच्चैदेखि रक्सी खाने? कसले खा भने तिमीहरूलाई?
बालकृष्ण सरले भट्टीमा गएर रक्सी खानु हुने, हामीले खानु चाहिँ नहुने।
अझै बढी बोल्छस्? ल ल जा। के हो सर, हामीहरूले सिकाउँदा 5 जनालाई सिकाउँदा 4 जनाको जीवन परिवर्तन हुन्छ। तपाईँ सरहरूले नै खाइदिने, यो त भएन नि सर।
झर्दै यस्तो कुराहरू।
आनन्द आयो।
ए तिमीहरू यहाँ पो मुद्ने? तल्लाई बजिया।
हे बालकृष्ण सर, मान्छेको मानव अधिकारमाथि हनन गर्न पाइँदैन, बुझिस् तैँले?
के रे तैँले के भन्छ रे? तँलाई यो क्षेत्र खुला दिशामुक्त भनी घोषणा गरेको थाहा छैन तँलाई?
हे अन्ध मास्टर, खुला दिशामुक्त क्षेत्र बनाउनको लागि प्रत्येक ठाउँमा एक एक किलोमिटरको दूरीमा टोयलेट बनाउनुपर्छ, बुझिस्?
अनि त्यो बनाएको टोयलेट कसले सफा गर्छ नि?
हामी नेपाली जनताले नेपाल सरकारलाई सुनदेखि नुनसम्म कर तिरेका छौँ, भ्याट तिरेका छौँ, खै त पैसा? कम्तीमा पनि एकवटादेखि 5वटा टोयलेटसम्म सफा गर्ने मान्छे राख्नु पर्यो, जताततै फोहोर हुँदैन। अनि भएन त खुला दिशामुक्त क्षेत्र घोषणा।
तिमीले ठिक भन्यो शीतल भाइ, तिमी कति पनि नपढेको मान्छेले यति धेरै कुरा जानेको रहेछौ। तर म त PhD pass गरेको भएर पनि मैले त्यति कुरा पनि बुझिनँ। मलाई माफ गरिदे शीतल।
सङ्गीत दाई, सङ्गीत दाई, उठ्नु न, के भयो?
सङ्गीत, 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 के भयो तिमीलाई? उठ न सङ्गीत, सङ्गीत, उठ न भने, चाँडै उठ। सङ्गीत, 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 उठ न सङ्गीत, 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 के भयो तिमीलाई?
खबरदार, तिमीहरू क्रिस्चियन भएर हिन्दूलाई छुन पाउँदैन।
सङ्गीत उठ न, उठ न भनेको। काका, तपाईँ यो गाउँको बुद्धिजीवी र भलाद्मी भनेको त पशु पो रहेछ। छि, आऊ सिमन, मलाई सहयोग गर।
सङ्गीत, के हो तिमीलाई?
सङ्गीत,
मैले तिमीलाई धेरै दुःख दिएँ है सङ्गीता, म माफी माग्न लायक त छैन, तै पनि सक्छौ भने आफ्नै माया सम्झेर मलाई माफ गरिदिऊ है।
के भनेको थियो सङ्गीत? बिस्तारै।
शीतल, के छ यार?
सङ्गीत,
सिमन, सिमन आयो, के छ यार सिमन?
तिमी कति बेला आयौ?
भर्खरै आइपुग्दैछु। मैले विदेशबाट के ल्याइदिएको छु तिमीलाई थाहा छ तिमीलाई?
मलाई केही पनि चाहिँदैन सुमन, सिर्फ तिम्रो चोखो माया भए पुग्छ।
मैले आजसम्म तिमीलाई भन्न सकिनँ, आज म भन्छु। यो सारा गाउँलेको बिचमा, सबै साथीहरूको बिचमा म तिमीलाई माया गर्छु। I love you Sunita.
I love you too Suman.
यिनीहरू सबजनाको जोडी त भयो, अनि मेरो चाहिँ खै त? यो जिम्मा तपाईँहरूलाई है।